भ्लग त्यसरी सुरु हुन्छ। अघि यति धेरै फोहोरै फोहोर त हामीले त्यसरी पन्छाएर यस्तो क्लिन भइसकेको छ। अब यसलाई क्लिन गरेर यहाँदेखि यस्तो लिएर यति ड्याममा खन्नुपर्ने हुन्छ। यसलाई फेरि एकचोटि टक्क पल्टाएर फुरफुर फुर माटो फुर्र बनाएर यहाँ रोप्ने लायकको गर्नुपर्ने हुन्छ।
भाइ तिम्रो भ्लगमा बसेर म भाइरल हुने पर्यो अब।
अनि अब त्यही हो, आजको बिहानी चाहिँ यसरी सुरु भयो। तल अब भन्छु यहाँले त्यो छ नि टेबलहरू यहाँ सुन, अरे त्यो टेबल छ नि सिटिङ रुमको टेबल दामी पुस्ने, सोफाहरू दामी पुस्ने, ऊ सिँढी माथिदेखि बढालेर घरहरू यस्तो। मैले टोइलेट र बेसन कसरी सफा गरेको छु हिजो, टिलिक्क हुने गरी त्यहाँ त्यसरी यो घरहरू सफा थिएन भने फेरि तँ त फेरि बढाल्छु यसलाई। यसले कहिले मैले भनेको सुने राम्ररी बढाल्दैन, राम्ररी बढाल्दै आज जा त्यति गर
यिनलाई फुर्काउँदैछ,
सुरु गर्दा। हाम्रो चाहिँ यार यहाँ गाँड मस्किरहेको होला। त्यही साथीभाइहरू यस्तो काम छ।
बहिनीहरूलाई फुर्काउनु जानेछ म्याकुरी भाइ।
कभर लाम है त, कभर पनि लगाइसकेँ। त्यही अब चाहिँ यो देखाइदिन्छु। अब अहिलेको सिन यस्तो छ, अहिले यस्तो छ, अब एकछिनतिर कस्तो बनाइदिन्छौँ। यो चाहिँ मेरो कला, यहाँ चाहिँ मेरो स्किल। हेर हामी चाहिँ फेरि एक लट खनेर आउँदैछौँ। टोटल हामीले चाहिँ अहिले यस्तो बनाइसकेको छौँ।
एक लट सकेको भाइ।
अब यसरी एक लट ल्याउने नि, यो चाहिँ बढाल्दैछु। अब यो यसरी खनेर यहाँसम्म ल्याउनुपर्छ, फेरि मल लाएर फेरि एक लट सर खन्नु पर्छ, अनि चाहिँ ओके। त्यहाँदेखि चाहिँ रोप्ने काम कार्यहरू गर्दा हुन्छ है त साथीभाइहरू। यस्तो गऱ्यो, पसिना पसिना आइरहेको छ। बल्ल सक्यो अहिले चाहिँ लगभग तिन अरे 11:30 भन्दा पनि 12 बज्न आँटिसक्यो। यस्तो गऱ्यो, यही हो। ए मल लगाइयो, मल लाएर फेरि थाकको थाक राखेर मल त फिट्नु पऱ्यो नि त। त्यही मल फिटेको गाह्रो भयो। एकदम राम्रोसँगको मस्केको छ गाँड चाहिँ नि आज हाम्रो, होइन दाइ? बिहानदेखि लागेको होइन
भिडियो बनाइहाल्नु मान्छेले भ्लग।
के रोन मसाली म त त्यो मनको पिरले। स्वर दामी छ नि मेरो हात यस्तो भयो। अहिले त यो अहिले चाहिँ हामी चाहिँ चिया खान आइसकेको छौँ। मैले खानासाना पनि घरमा खाएर पनि अनि एकछिन सुतेर पनि उठेर पनि ट्युसन जाने बेला भइसक्यो। चिया सिया खाएर हामी अब जान्छौँ ट्युसन साथीभाइहरू। त्यही हो साथीभाइहरू, हेर्दै गर्नुलाई भन्न चाहन्छु। अब के हुन्छ, के के खाइन्छ अहिले यहाँ हेरौँ है त, हेरौँ है त। एक्सप्रेसन चाहिँ फेरि
बाबा
भन्छ, मुखमा पानी लिएर केटाहरू त यार। तर पनि हान्छ ल।
बाबा
दामी है।
बाबा।
हुन्छ चम्ची।
ओके फास्ट
ल हाम्रो अर्को ट्रिप पनि आइसक्यो।
खाम खाम खाम
समाउँदा यहाँ समाउँदा चम्ची ल्याउँछु म। झार्ला भाइ,
त्यो
एकछिन हौ, एकछिन दिएको।
हामीलाई चाहिँ अर्को ट्रिप पनि गइसक्यो। राख न ल।
बेसी भयो।
यो चाहिँ हाम्रो यहाँको स्पेसल आलु निम्की बढिया भएछ यो पनि। आज
बढी आएको त ओहो। म त म
जोनमा छ अनि
आलु निम्की केटाले गेम खेल्ने बिर्सिसक्यो। भिडियो गरेर हेर्छ होला क्या भरे।
गनहरू किन
बहुत बढिया।
दामी। के वर्ड्स छ? No words.
No words यार, यस्तो यो दमकमा कुनै do visit guys. कुन हो अरे हरम कलोनी जो त्यहाँ छ, आउनु होला एकचोटि न एकचोटि चाहिँ।
यहाँ यता गेट
पिस। हामी सबैलाई देखाइदिनु यो भिडियोहरू, को कोसँग जान्छ सेयर गर्नु, भाइरल बनाइदिनु।
तपाईँले खाने आलु निम्की खाने?
चटपटे खाउँ होला हौ।
तपाईँ खाने? तपाईँ खाने खाइदिउँला त्यहाँको भाइ।
ओके छ त।
ल।
त्यही हामी चाहिँ अब घर जाँदैछौँ खड्केर, म खड्केलाई घर छोडेर म घर जानुपर्ने हुन्छ साथीभाइहरू। अब त्यही अब चाहिँ घर गएर भेट्यौँ है त, घर गएर नि फेरि काम छ आज। यार फेरि भ्लग चाहिँ खड्केदेखि नै म चाहिँ घर गएर पनि एक दुई लट काम गरेर पनि सिरुहरू उठाएर के के गरेर पनि खड्केलाई लिन आइसकेको छु।
के बेलामा आएछ यार?
खड्केर म चाहिँ अब साइना लिनु गएको हो। ब्याग चाहिँ छोडिराख न, बिल्ला हुन्छ यहाँ बाहिर, कसले लान्छ र?
कहाँ छोड्नु अनि? कहाँ लग्छ होला ए छोड।
हाल्दै हाल्दै यहाँ देख्नुभयो भाइहरूले कस्तो भन्दैछ, ऊ भ्लगर दाइ भिडियो हालिदिनु मेरो भन्दैछ। क्रेज लगभगमा मेरो क्रेज कतिको भइसक्यो त?
क्रेज त छ त दादा।
अगर हजुरलाई पनि मसँग फोटो खिच्नु मन छ भने तपाईँहरू चाहिँ मलाई आएर सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँलाई ऊ यहाँ पनि भाइहरूले माग्दैछ ल। क्रेज फेरि नि छुट्टै क्रेज भइसक्यो क्या फेरि मेरो। ओए भाइ चिन्नु छोड्यो, गियर डाउन।
सँगै छ हौ।
भाइले चिनेन क्या मलाई चाहिँ फेरि हान्नु खोज्छ त हामीलाई आएर। साइकलले बाइकलाई हानेको थाहा होला नि, साइकलले चाहिँ बाइकलाई हान्छ, बाइकले साइकललाई चाहिँ होइन क्या।
साइकलले चाहिँ बाइकलाई होइन।
त्यही हो, अब हामी जाँदैछौँ। लागिसकेको छ साथीभाइहरू, भनिदिनुहोस् यो खड्किने the time the time the right the right time time the time the right the right टाइममा पुऱ्याउनु पर्ने हुन्छ। डे 3 ब्रिङ्गिङ my बहिनी विथ साकेला।
ए ए तिमीले हालेको छ डे 1 डे 2 भनेर।
इङ्ग्लिस त हाल्नु थालेको थाहा लगेर थाहा पाइहालिन्छ नि डे 1 डे 2 भनेर।
अनि ए हो ए
डे 3 है त साइकल लिन आएको हामी रेड क्रस। आज खड्के
आज म पनि छु। पहिलो दिन लामो थियो, दोस्रो दिन म थिएँ, तेस्रो दिन
पुऱ्याउँदाखेरि चाहिँ केटाहरू चाहिँ पहिलो दिन लिन आउँदाखेरि चाहिँ लामो थियो, सेकेन्ड दिन उही थियो, सेकेन्ड दिन सेकेन्ड दिन उही थियो।
लामो थियो। म सेकेन्ड दिन म थिएँ, आज पनि मै छु, अब भोलि पनि मै हुन्थेँ।
हामी यस थर्ड दिन होइन आज day 3 day 3 yeah safely that is deadly.
आज day 3, day 3 bring back Saina to home safely. हिजो चाहिँ फेरि एक्लै गयो हो, राइमिङ मिलाउँछ पो त, ऱ्यापरहरू गरेर याबिलाई क्लास सिकाएको उसले।
Rapper, one of the rapper in class 3 that I'm, yeah, in that class 3 है। त्यति बेला चाहिँ एकदमै ऱ्याप, त्यति बेला चाहिँ एकदम ऱ्यापर ऱ्याप सोच्छ क्या मेरो चाहिँ खास गरेरमा।
आज फेरि धन्नले एउटा साथीको मृत्यु भएन।
तर झुकल पुकामा म भ्लगर हुनु पुगिसक्यो, लगभग मेरो सब्सक्राइबर 1K पुगिसक्यो होइन त है, 1K पुगिसक्यो नि मेरो। भाइहरूले त कस्तो भिडियो बनाएर माग्छ होइन, दाइ दाइ भिडियो प्लिज भिडियो प्लिज भनेर।
सबैलाई हालेर अब बच्चा बच्चीहरूलाई भरे बिग फ्यान भन्दै आउला नि मेरो घरतिर आयो भने
I have no time भनेर लाग्दिएको म चाहिँ, I have no time that much. Yes आयो भने चाहिँ दाइ अलिकति समय मिलाएर आउनुपर्छ, अलिकति समय मिलाएर अलिक फ्री टाइम हुँदैन भन्थ्यो क्या, सिधा कुरा।
सब मिलाएर
टिकट काट्नु, टिकट पनि बेचिहाल न 20-20 रुपियाँको, तिमीलाई भइहाल्यो त बास।
20-30 रुपियाँको तिमीलाई भेट्नको लागि। अब झिक्कै भाइरल फेरि।
घर गएर भेटौँ त अब। अलिक आधी मात्रै भिडियो हो क्या, आधी मात्रै भिडियो। फेरि फेरि एकचोटि हाल न हाल न हाल न हौ, हाल न हाल न, अनि ऊ बास बास ऊ सिक्छ नि। म चाहिँ यहाँ माउली घर आएर खै जान्छ भन्दैछ, माउली घर आएर पनि बबाल खाना खाइसकेको छु।
सिमले पनि जान्छ अरे।
बबाल खाना खान बोलाउनु भएको थियो, अनि त्यही भएर खाना खाइयो। म मेन सिन भन्दाखेरि थाहा नहोला कतिलाई, त्यही भएर त्यो चाहिँ बबाल हान्यो। खास गरी म चाहिँ चिया खाएर हल्का ढुस्स भएर त आज खाना कम हुन्छ होला भनेर, तर मेरो पेटले पनि थाहा पाउँछ क्या कि मिठो छ भने चाहिँ मेरो पेटले एकदम क्या एकदम रुचाउँछ क्या, आफै रुच्छ क्या आफै।
ए
मिठो थियो भने चाहिँ फेरि आफै साइड लगाइदिन्छ क्या, आफै साइड लगाइदिन्छ आफै। ओ हिँड्छ देखिरहेको छ त त्यो दा रेड क्रस अस्तिको हो कि सिटीवाला मैले हरन लागेर यस्तो धुन क्या त्यो गरेर। त्यो साथीभाइहरू अब तल गएर भेटौँ है त। अब I think पर जानुपर्ने हुन्छ होला, पर फेरि अर्को माउली घर त्यो सुत्नुपर्ने हुन्छ। यस्तो छ जिन्दगानी दर्पण छाया। ल हामी चाहिँ माथिदेखि नै पेले माथिदेखि खानासाना खाइसकेर म घर पनि आइसकेँ। घरमा आएर चाहिँ चादर बोकेर जानुपर्ने हुन्छ। कहाँ चाहिँ माउली घर जानुपर्ने हुन्छ, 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 माउली घर जानुपर्ने हुन्छ। माउली घर गएर भेट हुन्छ साथीभाइहरू। रमाइलो भइरहेको छ, एक्जाम आइरहेको छ, घुमघाम गर भगवान्ले मार्छ होला हौ। ल साथीभाइ त्यही हो, भरे भेटौँ है त। साथीभाइहरू आइसकेको छ माउली घर, लगभग डाइभ पनि हानिसकेको छ, तन्ना सन्ना लाएर झुलझुल लाएर। त्यही भोलि चाहिँ न्यु इयर रहेछ, भोर थाहा हुँदैछ भोलि त्यो भनेर। यस एडभान्समा ह्याप्पी न्यु इयर। तर ह्याप्पी न्यु इयर भनेको दिनै यो भिडियो आउँछ, किनकि भोलि आउँछ यो भिडियो। त्यही भएर ह्याप्पी न्यु इयर साथीभाइहरूलाई एकदम एडभान्समा होइन, ह्याप्पी न्यु इयर है त भन्दै आज हामी सुत्न गइरहेछौँ दाजुभाइ। त्यही हो, अब चाहिँ हामी भोलि भेटौँ है त साथीभाइ नयाँ भिडियोमा। झकास भिडियो हुनसक्छ भोलि, के हुन्छ हेर्नु होला।